Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। उहाँसँग आज हामी अहिलेको पेचिलो राजनीतिको बारेमा चर्चा गर्नेछौँ। अध्यादेशले र अध्यादेश प्रकरणले सिङ्गो राजनीति तरङ्गित भइराखेको छ, त्यसमा सहमति ल्याउने कोसिस जारी रहेको छ। अब यसमा बहस प्रारम्भ भएको छ कि अध्यादेश ल्याउनु नै गलत हो कि अध्यादेशका केही त्यस्ता बुँदाहरू छन् त्यसलाई हेरेर मात्रै बहस गरिनुपर्ने हो त। अहिले त्यसमा बहसहरू प्रारम्भ भएको छ। कङ्ग्रेस, एमाले जस्ता सत्ताधारी राजनीतिक दलहरू यसको कन्टेन्टमा जाउँ भन्न थालेका छन्। यो एउटा अध्यादेशको विषय परिराखेको छ। यो सँगै सरकारको काम गर्ने तौर तरिकाको बारेमा छ। प्रधानमन्त्री भन्न थाल्नु भएको छ झिँगा होइन मौरीको सङ्गत गर्नुहोस् भनेर। अनि प्रधानमन्त्रीप्रति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको अत्यन्तै कटाक्ष छ। जाली झेली यस्ता शब्दहरू प्रयोग गरेर उहाँले निकै ठुलो आक्रोश व्यक्त गर्नुभएको छ। यी दुईटा कम्युनिस्ट पार्टीका नेताहरूको बीचको यो जुन आक्रोश, एकले अर्कोलाई लगाउने आरोप प्रत्यारोप र हामी समाजवादी मोर्चा गठन गर्छौँ भन्ने पुष्पकमल दाहाल र उहाँलाई मद्दत गरिरहेका विपक्षी राजनीतिक दलहरूको सल्लाह कति कामयाबी हुन्छ होला, यी केही प्रश्नहरू छन्। यी प्रश्नहरूको पेरिफेरीमा रहेर आज हामी चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि अहिले नेपालमा चाहिँ नि यो सहकारी ठगी प्रकरण, विश्वमा चाहिँ ट्रम्पका नीतिहरूको असर यही नेपाल खाल्डोभित्र परिराखेको सन्दर्भ पनि निकै धेरै चर्चाको केन्द्रमा रहिराखेको छ। त्यसैले आजको अङ्कमा हामी नेपाल अहिले हिँडिरहेको बाटो र हाम्रा नेताहरू कति विश्वसनीय छन् भन्ने कुरालाई चाहिँ बढी केन्द्रित गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो धेरै चाहिँ जसो चर्चा चाहिँ नेताहरूको बारेमा चर्चा गऱ्यो भने एउटा नेताले अर्को नेतालाई गाली गरेको, अर्को नेताले अर्को नेतालाई गाली गरेको, यो निकै धेरै नेपालमा चर्चामा चलिरहन्छ। अनि यो गाली गलौज गरिरहँदा तपाईँ हामी जस्तो हेर्ने मान्छेले परबाट हेर्दाखेरि चाहिँ उसले उसलाई, उसले उसलाई गाली गरेर देख्दाखेरि चाहिँ यी सबै उस्तै रहेछन्, खराब रहेछन् भन्ने कुरा चाहिँ हेर्ने पर्यवेक्षकहरूले, हामी जस्तो आम मान्छेहरूले यो देख्ने कुराहरूको। तपाईँको नजरमा चाहिँ हाम्रो नेताहरू कति विश्वसनीय छन्?
अब विश्वसनीय भन्नाले परिणामले देखाउने कुरा हो। म आफूले एउटा आफ्नो विचार जे लाग्यो त्यही भने ए फलाना यस्तो फलाना यस्तो भन्दा त्यसलाई परिणामबाट हामीले आकलन र तिनको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। परिणाम के हो भने यो अहिले खास गरी हामी तिनवटा नेता भन्ने गर्छौँ जहिले पनि, किनभने नेपालमा ठुल्ठुला राजनीतिक दलका र अहिले राज्य सत्ता सञ्चालनमा बढी भूमिकामा रहेका भावनाले उहाँहरूको विगतलाई हेर्ने हो भने पृष्ठभूमि नराम्रो छैन, राम्रो छ।
रहेका
किनभने नेपालका जुन निरङ्कुश राजतन्त्र लगायतका शासन सत्ताको विरोधको नेतृत्व गर्दै आएका हुनुहुन्छ उहाँहरू। तर पछिल्लो चरणमा आउँदाखेरि अब एउटा राजनीतिक परिवर्तन भयो, गणतन्त्र आयो। हालाकि यो गणतन्त्र पनि पूर्ण नहुन सक्छ, अगाडि बढ्नुपर्छ, तर पनि अहिलेकै गणतन्त्रमा आइसकेपछि देशलाई शान्तिको बाटोतिर, समृद्धिको बाटोतिर, विकासको बाटोतिर लैजानेमा उहाँहरूको क्षमता पुगेन भन्ने लाग्छ, जसका कारणले गर्दाखेरि परिणामले त्यो देखाइराखेका छैन। हालाकि विकास नभए हो त होइन नि, हिजोको पञ्चायतको पालादेखि अथवा 46-47देखि अहिले त धेरै विकास त भएको छ पक्कै पनि। तर यो विकासभन्दा अर्को विकास भनेको हाम्रो जनजीवन र जीवन स्तरमा भिन्नता, जुन उत्पीडनको भिन्नता थियो, विभेदको भिन्नता थियो, सबै खालका भिन्नताहरू थिए नि, त्यो भिन्नतालाई, वर्गीय भिन्नतालाई ग्याप ग्याप ग्यापलाई अलिकति कम गर्दै कम गर्दै कम गर्दै ल्याउनु पर्ने हो नि परिणाम। अनि विकास पनि चाहियो, शान्ति चाहियो, तब अनि बिस्तारै बिस्तारै एउटा देश एउटा लयमा अगाडि बढ्ने हो। पछिल्लो चरणमा त्यहाँनिर अड्कियो र अहिले विचारको लडाइँ अथवा ध्रुवीकरण एउटा तीव्रतर गतिमा गइरहेको मलाई अनुभूति किन भइरहेछ भने, जस्तो अहिले दुईटा पार्टी, एउटा बीपी कोइरालाले विचारको नेतृत्व गर्नुहुन्थ्यो, त्यसको पार्टी, त्यसको विरासतको पार्टी। एउटा पछिल्लो चरणमा आउँदाखेरि मदन भण्डारी भन्छु, त्योभन्दा पहिला पनि हुने कुरा भयो होइन, मार्क्सवादी लेनिनवादी नाम राखेको नेकपा एमाले होइन, उहाँहरूको गठबन्धन सरकार बन्यो। त्यो झन्डामा, मेनिफेस्टो, घोषणापत्रमा, नाममा जे जस्तो भए पनि विचार मिल्यो, विचार मिलेपछि मात्रै गठबन्धन हुन्छ। अब छुट्टिने विचार नमिलेर हुँदैन, स्वार्थ नमिलेर हुनसक्छ, मिल्ने पनि स्वार्थमा, जुट्ने पनि स्वार्थमा भनेपछि एउटा विचार मिल्यो।
स्वार्थमा।
अर्को विचार भनेको पनि मिल्न सक्ने त भयो, तर अहिले बाहिर बसेर उनले भने हामी त समाजवादी मोर्चा बनाउँछौँ भने, हेर्नुहोस् है। र यो विचार मिलेको सरकारको पार्टीले अहिले तपाईँले सुरुमा ब्याकग्राउन्ड अध्यादेशको कुरा गर्नुभयो नि, त्यो अध्यादेशमा एउटा कुरा अभिव्यक्ति हुन्छ, त्यसलाई समग्र पढ्दाखेरि जस्तो 22-23वटा कतिवटा कानुन ल्याए, त्यसमा 22वटा जति अरू पनि छन्, कतिपय कन्टेन्टमा कुरा गर्दाखेरि राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो अध्यादेशको एउटा पार्ट समग्र मैले अध्ययन गर्दाखेरि के देखेँ भने त्यो अलि बढी निजीकरणतिर ओरिएन्टेड भएको देखिन्छ, त्यतातिर उन्मुख देखिन्छ। त्यो संविधानको दिशा भनेको समाजतिर उन्मुख हुने भन्ने हो अथवा समाजलाई बेस बनाउने हो।
समाजवाद।
अहिलेको सरकार त्यो समाजलाई बेस बनाउँदै त्यो नीति अवलम्बन गर्दै अगाडि बढ्नुको सट्टा निजी र व्यक्तिगतमा अगाडि बढ्यो। विचार कहाँ हो भने हेर्नुहोस् है, विचार कहाँ हो भने समाज प्रमुख हो कि निजी व्यक्ति प्रमुख हो भन्ने कुरा आयो। अहिलेको निजीकरण सम्बन्धी कानुन र लगायतका कानुनहरूमा अब यो अहिलेको सरकारको यसो हेर्दाखेरि निजीकरणतिर अलि निजीलाई प्रोत्साहन दिनेतिर गयो, त्यसको नेतृत्व अहिलेको सरकारले गर्छ। संविधानको 10 वर्षको अभ्यासले हामी उन्मुख भनेको समाजवादतिर होइन कि हामी अलिक बढी निजीकरणतिर गयौँ भने त्यहाँ फसिन्छ। त्यसकारण हामीले समाजवादलाई पनि एकदमै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई सायद हुनसक्छ, परिणामले भोलि देखाले एउटा फेरि समाजवादी मोर्चा नै बनाएको कुरा छ, जुन कुरा तपाईँले अघि भन्नु पनि भयो। त्यसकारण विचारमा जस्तो म अलिकति यहीँनिर राख्छु
मतलब चाहिँ विचारमा एउटा ध्रुवीकरण यहाँले इङ्गित गर्नु खोज्नु भएको छ, एउटा चाहिँ अलिकति निजीकरणको अलिकति पुँजीवादी बाटोतर्फ एउटा कित्ता, त्यसमा नेपाली कङ्ग्रेस र एमाले, समाजवादी मोर्चा र कित्तातिर चाहिँ नि अर्को पक्ष।
हो, अनि म अर्को कुरा राख्छु, बाटोतिर गएको देखियो अर्को हो, त्यो दुईटा गएको देखियो। त्यसको जस्तो अब त्यसले विचारमा कहाँनिर फरक पार्छ भने जस्तो एउटाले के गर्छ भने जस्तो निजीकरणतिर जाने भन्नुहोस् न, त्यो शक्तिको बेस के हुन्छ भने दर्शनमा उनीहरू आध्यात्मवादी चिन्तनलाई उनीहरू स्वीकार्छन्, आध्यात्मवाद हुन्छ दर्शन, राजनीति र अर्थशास्त्र उनीहरूको निजीकरण हुन्छ, नियो लिबरलाइजेसन भन्छौँ नि हामी, नियो लिबरल निजीकरणतिर हुन्छ उसको। अर्को छ जुन समाजवादको कुरा गर्छ, उसले उसको दर्शनमा उसको के हुन्छ भने आफूलाई भौतिकवादी भन्छ, भौतिकवादकी कुरा गर्छ होइन दर्शनमा। राजनीति र अर्थशास्त्रमा उसको समाजवाद हुन्छ अथवा समाज प्रमुख हो, कम्युनिटी बेस भन्छ होइन। भनेपछि यो दुईटाको बिस्तारै विचारले अलिकति त्यो ध्रुवीकरणतिर गएको चाहिँ ठ्याक्कै देखिन्छ। अहिले यसको मैले यसो अनुमान गर्दाखेरि यो अध्यादेशको पाटो पनि त्यतैतिर हो, किनभने अब हामी पछिका दिनहरूभन्दा अहिले हामी तुरुन्तै यो गरिहालौँ, सरकारमा बसेका बेला बहुमतले त कानुन संशोधन गर्न सकिन्छ भनेर दुईटा पार्टीको बहुमत पनि हुने हो। त्यसकारण अध्यादेशको विषयवस्तु के छ भने
यसमा चाहिँ जस्तै समाजवादी कि पुँजीवादी भन्दाखेरि प्रचण्डजीलाई व्यक्तिगत रूपमा चाहिँ साँच्चीकै समाजवादी कित्तामा राख्न सकिन्छ अथवा उहाँ चाहिँ नि फुल कन्भिक्सन एउटा हुन्छ नि भित्र मन वचन र कर्मले भन्छन् नि, उहाँ समाजवादी नै देखिनुहुन्छ?
विगतका समीकरण हेर्दाखेरि त तपाईँले अघि भन्नुभयो नि उस्तै उस्तै नेता हुन् भने जस्तै उहाँले पनि नेपाली काङ्ग्रेससँग समीकरण गरेकै हो, हेर्नुहोस् है। त्यसले गर्दाखेरि तर गर्दा फेरि त्यो समीकरण टुट्यो। अहिले उहाँले पछिल्लो चरणमा समाजवादी मोर्चा बनाएर अगाडि बढेको देखिन्छ होइन, म त समाजवादी मोर्चा भन्ने देखिन्छ। धुन्दा नै यहाँले भने जस्तै गरेर होइन भन्ने स्थिति त अलि नहोला, तर के चाहिँ देखिन्छ भने कमसेकम त्यो बाटोलाई छोडेर समाजवादी कित्ता तयार गर्नुपर्छ। संविधानले हामीले 10 वर्ष अभ्यास गर्दाखेरिको उसमा हामी बढी निजीकरणतिर लाग्यौँ, अब बढी चाहिने निजीकरणतिर होइन, अब हामी चाहिने समाजवादतिर का आधारभूत कुराहरू जस्तो अहिले हेर्नुहोस् थुप्रै राज्यले चलाएका ठुल्ठुला उत्पादनका साधनहरू भनौँ न, कारखानाहरू अब निजीकरणतिर जाँदैछन्।
निजीकरण त
इभन एयरपोर्टको कुरा हुँदैछ हेर्नुहोस् है, अध्यागमनको त्यो उसको कुरा हुँदैछ हेर्नुहोस् है, सब
होइन। प्रचण्डजीलाई यहाँनिर गरे शङ्का के मात्रै हो भने अलिकति उहाँको वाम पन्थतर्फ त अलिकति ढल्किनै राख्नु भएको छ, त्यो त भन्न सकियो।
छ, किन नहुनु, देखिन्छ त्यो
तर उहाँ चाहिँ नि यो समाजवादी मोर्चा हो कि सरकार भत्काउ मोर्चा हो भनेर मान्छेले शङ्का गरे हुनाले उहाँ चाहिँ नि तन मन र वचनले नै हो कि होइन भनेर मात्र शङ्का गरेको
हो। त्यसमा मेरो के लाग्छ भने, मलाई के लाग्छ भने विगतमा उहाँले पनि काङ्ग्रेससँग समीकरण गरेर सरकारमा बसे देखियो। त्यसले गर्दाखेरि सबै, किनभने माओवादीले काङ्ग्रेससँग समीकरण गरे बेला नहुने, अहिले एमाले गरे बेला भत्कियो भन्ने त्यस्तो फेरि सतही किसिमले गर्न हुन्न।
हुन्न,
तर अहिले पछिल्लो चरणमा के देखियो भने पहिला पनि एमाले समाजवादतिर मोर्चा बनाएको देखेन।
रुचि देखिएन उसको।
र त्यहाँभित्र फेरि एउटा के छ भने अब झन्डा पनि बदल्ने कि पार्टीका नाम पनि बदल्ने भन्ने बहस पनि विगत बिस्तारै बिस्तारै आउँदैछ। र सरकारका नीतिहरू र पहिलेदेखि नीतिहरू अलि निजीकरणतिर उन्मुख भएको भन्ने देखिन्छ।
त्यसपछि एमाले जुन यो जुन शङ्कर पोखरेलजीले एकचोटि बोल्नु भएको थियो नि, यो दुई दलीय दिशातर्फ हामी जान्छौँ,
त्यसले गर्दाखेरि हो त्यो पनि निजीकरणको, त्यो पनि चाहिँ अब तपाईँको के हो भनेपछि एउटा निजीकरणको एउटा उदाहरण हो, त्यो पनि
त्यसभएदेखि एउटा पुँजीवादी कित्ताको मोर्चा हुने भयो, एउटा चाहिँ समाजवादी कित्ता चाहिँ
हुने भयो समाजवादी। यो ध्रुवीकरण बिस्तारै बिस्तारै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अहिलेको सिनले त्यो देखाउँछ।
ए
त्यो नगरी प्रचण्डलाई पनि सुख छैन। प्रचण्डले आफ्नो राजनीति, आफ्नो जीवनको सारा भनौँ न सबै नेताहरूले उहाँको पनि त्यस्तो देखिन्छ भनेपछि अब मलाई लाग्छ उहाँ पनि अर्को विकल्पमा जाने अथवा निजीकरणतिर कितातिर गइहाल्ने स्थिति अहिले देखिन्न, म चाहिँ देख्दिनँ। उहाँको विगतको जुन then छ अथवा जुन अगाडि बढ्या जुन एउटा छ नि योगदान त छ नि प्रचण्डको, कसैको पनि योगदान त शेरबहादुरको छ, केपी ओलीको, सबैको आफ्नो आफ्नो ठाउँको योगदान छ।
सबैको छ आफ्नो
हामीले त्यो कसैलाई पनि अपेक्षा गर्नु अनपेक्षा किसिमले गर्न हुन्न होइन।
अन्डरस्टिमेट गर्न सक्।
तर कुरो के छ भने चाहिँ अहिले प्रचण्डको कित्ता चाहिँ नि बढीभन्दा बढी समाजवादतिर र एउटा बनाउन खोजेको देखिन्छ। तर यहाँले भने जस्तै ए त्यो समाजवाद खालि सरकारलाई देखाएर ढाल्ने फेरि अर्को गइहाल्ने पनि हुनसक्छ कि भन्ने यहाँले गर्नुभयो। तर कुरो के भनेपछि सरकारमा गएपछि पनि एकछिनलाई मान्नुहोस्, सरकारमा गएपछि पनि समाजवादका कार्यक्रमहरूलाई अगाडि ल्याउने, निजीकरणलाई नियमन गर्दै बिस्तारै निजीकरणलाई पनि त्याग्ने भन्ने त होइन नि, फेरि त्यो त होइन, तर त्यसलाई नियमन गर्दै त्योभन्दा बढी राज्यलाई स्ट्रङ बनाउने, सरकारलाई बलियो बनाउने, राज्य सत्तालाई बलियो बनाउने, समाजलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने, जनता तपाईँको राज्य सञ्चालनमा एकदमै जाने भन्ने देखिन्छ अहिले।
मतलब तपाईँले मसिनो गरी मसिनो गरी हेर्दाखेरि एउटा धर्सो चाहिँ कोरिँदै गएको एउटा देखिन थालेको छ।
हो, देखिन्छ।
यहाँनिर मलाई अलिकति यसमै जोडेर कुरा गर्नु मन लागेको चाहिँ प्रचण्डजी र ओलीजीको बिचमा चाहिँ अहिले यसरी मुखामुख यसरी धारे हात लगाएर किन आरोप प्रत्यारोप छ?
उहाँहरूको बिचमा अलिअलि कहीँ कहीँ व्यक्तिगत टसल पनि देख्छु मैले। अब कहाँ हो के हो त्यो त म भन्न सक्दिनँ सबै कुरा। व्यक्तिगत टसल र व्यक्तिगत इगोलाई जस्तो कता कता महाभारतमा तपाईँको अर्जुन र कर्णको देखिन्छ नि होइन, दुइटैले एकले अर्कालाई मान्छन् पनि, त्यहाँ महाभारतको क्यारेक्टर छ क्या दुईवटा पात्रहरू, तर एकले अर्कालाई मेरो मुख्य दुश्मन त यही हो भन्ने भन्ने किसिमको व्यवहार देखिन्छ।
हो हो देखिन्छ
त्यसकारण यहाँ पनि अब सँगै पनि बसे, बाहिर पनि बसे, अहिले पनि सँगै बसेर फेरि भेटघाट नहुने, बोलचाल नहुने त हुँदैन नि, राजनीतिक मान्छेहरू होइन। त्यसले गर्दाखेरि कतै त्यो देखिन्छ, तर मूल कुरा फेरि केही विचारमा पनि देखिन्छ। जस्तो प्रचण्डले जनयुद्धको नेतृत्व गरिरहेको बेला यो गलत छ, यो चाहिँ आपराधिक गतिविधि हो भन्दै पछिल्ला चरणमा पनि जनयुद्ध आपराधिक गतिविधि हो भन्ने कुरामा त केपी ओलीजी त अडिगै हुनुहुन्छ त, अहिले पनि अडिग हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ
उहाँले शान्ति प्रक्रियालाई पनि ठ्याक्कै अड्काएको देखियो। र अर्को कुरा के देखियो भनेपछि
उहाँ, अहिले पनि त त्यो जनयुद्ध भन्नुहुन्न नि, त्यो हिंसा हो
हिंसा हो भन्नुहुन्छ, अहिले पनि हिंसा हो भन्नुहुन्छ।
भन्नुहुन्छ।
अब जनयुद्धको नेतृत्व प्रचण्डले गर्नुभयो, उहाँले जनयुद्धलाई के भन्नुभयो, राष्ट्रिय पर्वको रूपमा मान्नुपर्छ भनेर बिदा पनि घोषणा गरिदिएको निर्णय गर्यो उहाँको क्याबिनेटले।
हो,
तर केपी ओली पछि आउन बित्तिकै के गर्नुभयो, त्यसलाई उल्ट्याएर होइन। र अर्को कुरा पनि के गर्नुभएपछि उहाँले जनयुद्धकामा मारिएकाहरूलाई शहीद घोषणा पनि गर्नुभयो होइन। त्यसले गर्दाखेरि अब यो देखिन्छ दुईटा हो छ कहीँ वैचारिक पनि छ, अलि व्यक्तिगत व्यक्तिगत निजी निजी पनि छ, सबै छ जस्तो लाग्छ फेरि।
दुईटाको बिचमा एक किसिमको चाहिँ होइन प्रतिस्पर्धा, ईर्ष्या। हिजो मात्रै हेर्दै थिएँ मैले, प्रचण्डजीले चाहिँ जाली झेली होइन त्यसपछिका शब्दहरू अझ तल तल छन् होइन, ओलीजीले प्रयोग गर्नुभएको छ। ओलीजीले फेरि एउटा सन्दर्भ पारेर सङ्घ चाहिँ झिँगाको होइन मौरीको गर्नुपर्छ भन्नुभएको छ। भनेको दुइटैले दुइटैलाई पर्याप्त मात्रामा झटारो हान्ने क्रम, घुयेँत्रो हान्ने क्रम जारी नै रहेको छ। यसको पछाडि चाहिँ नि ईर्ष्या, डाहा अथवा चाहिँ नि भनौँ यो खिसीट्युरी पछाडिको कारण के हुनसक्छ? अझै
तपाईँले भने जस्तै अघि मैले पनि भने व्यक्तिगत ईर्ष्या डाहा त्यो हुनसक्छ, तर त्यसका अभिव्यक्तिका शैलीहरू हाम्रो संस्कारबाट आएका हुन्। उहाँहरू दुवैजनाको संस्कार, संस्कृति, उपज होइन, बाल्यकाल, युवाकाल, राजनीति भनेको नेपाली परिवेश हो। उहाँ कुनै दरबारमा पालिएका दुइटै मान्छे होइन, दुइटै मान्छे सडकबाट आएका, झोपडीबाट आएका, जनताको तहबाट आएका हुन्। उहाँहरू युवा हुँदाखेरि केटाकेटीमा यिनै गालीहरू प्रयोग गरिन्थे, यिनै गालीहरू होइन, त यसो भएस् त उसो भएस् भन्ने गाली गर्ने, एकछिन झगडा गर्ने, फेरि मिल्ने, साथी साथी स्कुल जाने, खोला जाने, माछा मार्न जाने होइन, अनि अथवा अन्त कतै जाने, रमाइलो गर्ने, खेलहरू खेल्ने, त्यो एउटा हाम्रो परिवेश छ नि। अहिले पनि सामाजिक परिवेश त्यही हो नि हाम्रो गाउँको समाज। उहाँहरू त्यही गाउँको, आज त कति वर्ष अगाडि, धेरै अगाडि एडभान्स हुन लागिसक्यो देशमा, त अलि अगाडि गइसक्यो नि, तर उहाँहरू केटाकेटी हुने बेला आजभन्दा करिब करिब 50 वर्ष अगाडिको कुरा गर्दैछु। 40-50 वर्ष अगाडि जुन उहाँले संस्कारबाट, जुन परिवेशबाट, होइन पिपुलको परिवेश हो त्यो होइन, त्यो क्षेत्रबाट आएका बानी व्यवहारलाई अलिकति परिमार्जित गर्दै अगाडि बढ्दै सुसंस्कृत हुँदै सिक्दै जानुपर्ने। त्यो व्यक्ति जति लुकाए पनि, जति ठुलो मान्छे भए पनि, जति झन्डा हल्लाए पनि, जति प्रधानमन्त्रीको पदमा बसे पनि, जति राष्ट्रको एक्जिक्युटिभ हेडमा बसे पनि त्यो प्रवृत्तिहरूलाई उहाँले सच्याउन सक्नु भएन। गाली गलौज गर्ने, एकलाई उसलाई होच्याएर आफू ठुलो हुन खोज्ने, त्यो गलत प्रवृत्ति हो। त्यो प्रवृत्ति राम्रो होइन, जसले सुकै गरोस्
लोकलज्जाले मात्रै हो, नत्र भने उहाँले केटाकेटी हुँदाखेरि चाहिँ नि त्यो
हो। भा जस्तो पनि गर्न के बेर, यति भनौँ न,
होइन त्यति गर्न।
भा जस्तो पनि गर्न के बेर।
यो अध्यादेशको अघि यहाँले चर्चा गर्दै हुनुहुन्थ्यो, यो अध्यादेशमा मैले दुई कोणबाट चर्चा गरेको देखिराखेको छु। हुन त हामी कहाँ चाहिँ नि यो बारम्बार यो चित्रबहादुर केसी एउटा उखान भन्नुहुन्छ होइन, आफ्नो हँसी आफैतिर तान्ने भन्नुहुन्छ उहाँले। आफूले ल्याउँदाखेरि चाहिँ राम्रो, आफूले नल्याउँदाखेरि अथवा आफू विपक्षमा रहेर सरकारले ल्याउँदाखेरि चाहिँ नि नराम्रो, हामी कहाँ त्यो चलनै छ। अहिले तर्क सुन्दै थिएँ मैले, अध्यादेश खराब हुन्थ्यो भने संविधानमा किन लेखिन्थ्यो, यो तर्क गरेर सत्ताधारीहरूले देखेँ मैले। उहाँहरू के भनिदिनुहुन्छ भने ए बाबा कन्टेन्टमा जाउँ न, कन्टेन्टमा केही खराबी छ भने बहस गरौँ, अन्यथा फास्ट ट्र्याकबाट कानुन कार्यान्वयनमा जानको लागि हतारो भयो, संसदको बाटोबाट जाँदा लामो प्रक्रिया लिन्छ, त यो बाटो अप्नाए, यो सत्ताधारीहरूको भनाइरहेको छ। अब विपक्षीहरूले के भनिराखेका छन् तपाईँ हामी सबै सुनिराखेका छौँ, यो गलत बाटो भयो, संसद छलेर यसरी ल्याउनु यो अधिनायकवादी पथमा भनेर। तपाईँको मत के हो यसमा?
मेरो मत के हो भने संविधान र कानुनलाई इमान्दारीपूर्वक पालना गर्नुपर्छ। त्यसलाई तर्क गरेर आफूलाई मन लागेको कुरालाई तर्कबाट पुष्टि गर्दै त्यसलाई कार्यान्वयन गर्नु ठिक हुँदैन। कतिपय त्यसलाई आम जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा, संविधानको स्पिरिट भावना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। जहाँसम्म परिणाम त राम्रै हो, कुनै कानुनहरू त्यहाँ मैले पनि हेरेँ, कुनै परिणाम कन्टेन्टमा राम्रो पनि हुनसक्छ, राम्रा पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर कुनै सन्तान जन्म्यो तर नाता सम्बन्धबाट जन्मियो, अत्यन्त नजिकको नाता सम्बन्धबाट जन्मियो। हेर्नुहोस् त, सन्तान त जन्मेको हो नि, कति राम्रो सन्तान छ, बच्चा छ, राम्रो छ होइन, एकदम राम्रो छ, सन्तान त हो त्यो कुनै, तर हाड नाताबाट जन्मियो।
हार्न त हुन्छ नि,
त्यो के तरिका सही भयो? जन्म त जन्मियो नि, बच्चा जन्मिएकै छ भन्ने कि के गर्ने, मार्न पनि मिलेन होइन, सन्तान त हुने भयो।
मिलेन।
तर त्यसलाई त त्यो त प्रवृत्तिको त विरोध गर्नु पर्यो नि। बच्चा राम्रो भयो भन्दैमा त्यसलाई लेजिटिमेट गर्न त भएन, त्यसलाई फेरि कानुनले कसरी हुन्छ सच्याउन जानु पर्यो। यो त्यस्तै हो। संविधानमा के भन्छ भने, संविधानमा भनेको अक्षरशः भन्दा पनि म त्यसको स्पिरिट के हो भने, संसद बस्या छैन, लामो समयदेखि भइसक्यो, तर त्यही बिचमा अर्को संसद अलि पछि बस्ने सम्भावना छ भने त्यही बिचमा एउटा यस्तो कानुन जुन कानुन नल्याइकन एकदमै अप्ठ्यारो स्थिति हुनेछ होइन, कुनै एकदम त्यस्तो पर्यो भने तत्काल चाहिने अध्यादेश ल्याउनु। त्यसो भएर भाषा के लेख्यो भने त्यहाँ संसद नबस्दाखेरि, नबसेको बेला तत्काल कुनै काम गर्नु पर्यो भने अध्यादेशबाट ल्याउन सकिन्छ। त्यसपछि संसद बस्न बित्तिकै त्यसलाई इन्ट्री प्रवेश गर्नुपर्छ।
प्रवेश
60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। राष्ट्रपतिले जुनसुकै बेला त्यो बेला चाहिँ खारेज गर्न सक्छन् अथवा संसदमा त्यसलाई प्रतिस्थापन गरेर विधेयकको रूपमा ल्याउन सकिन्छ, कानुन भन्छ। त्यही भने हो भने कानुनमा त संविधानमा त्यही भनेको छ। ठिक छ, संसद नबसेको बेला तत्काल भनेको ल भन्नुहोस् त, त्यो अध्यादेश ल्याउनु र संसद बसेको बिचको कति दिन छ? त्यही मलाई 10-15 दिन, 15-20 दिन होला होइन।
10-15 दिनको कुरा छ, 15 दिन भनौँ।
त्यो त कुनै ठुलो कुरो। फेरि ती कानुनहरू हेर्दाखेरि त्यो 15 दिनमा नल्याउँदाखेरि बित्ने पनि केही थिएन। हालाकि ती कानुनहरू राम्रा पनि छन्, खै राम्रा पनि छन्, न कन्टेन्टमा जाने कुरै होइन।
यानि सत्ताधारीहरूको तर्क चाहिँ होइन, सत्ताधारीहरूको तर्क चाहिँ के देखियो भने संसदमा विधेयक प्रवेश गराएर विषयगत समितिमा छलफल गराएर पास गराउँदा त्यो त 8-10 महिना जान्छ उहाँहरूको।
त्यसो भए संविधान कानुन बदले भइगयो नि। संविधानलाई पनि 2/3 बहुमत गरेर पास गर्नु पर्यो कि सरकारले जुनसुकै बेला चाहेमा अध्यादेश ल्याउन सक्छ, त्यो अध्यादेश स्वतः कानुन हुन्छ, छलफल पनि गर्नु पर्दैन, 2/3 कानुन बनाउन सक्छ। ल्याए त भइगयो त, सबभन्दा राम्रो कुरो त त्यही हो। र कानुन 2/3 ल्याउन सकिन्छ कानुन, र राम्रोसँग संसद बस्ने हो भने त्यति लामो पनि लाग्दैन, 1-2 महिनामा 2 महिनामा त कानुन आइसक्छ होइन।
तर हाम्रो संसद चाहिँ फेरि यो चल्ला नकोर्ने कुखुरा जस्तो भएको छ नि,
तर संसद त कस्तो बन्यो भने केही दलहरू अहिले सरकारमा छन्, तल प्रतिपक्ष खबरदार अब बस्न दिन्न भन्ने, फेरि त्यो सरकारमा जान्छ तल बस्छ उसैले फेरि खबरदार बस्न दिन्न भन्ने होइन।
देखाउला भन्ने
भनेपछि यो जुन संस्कारको विकास भयो नि, यो भनेको पार्लियामेन्टको तपाईँको उच्चतम यो विकृतिको अभिव्यक्ति हो त्यो, हो दुरुपयोगको अभिव्यक्ति हो त्यो।
दुरुपयोग भनौँ अझै है।
त्यसकारण यो जुन प्रवृत्ति छ नि
अब यसमा त फेरि पुरानो पार्टीले मात्र यो सिको गर्यो भनेको अस्तिको हिउँदे अधिवेशनको पहिलो दिन नै रासोपाले पनि त्यसको अभ्यास आरम्भ गर्यो।
सबैले गर्छ, सबैले गर्छ।
एकछिन अवरोध गर्यो, एकछिनपछि बहिष्कार गर्यो, फेरि एकछिनपछि
अब जसले कानुन बनाउँछ, कानुन बनाउनेले नै उल्लङ्घन गरे के हुन्छ ल भन्नुहोस्। कानुन बनाउनेले के बनाएका छन् थाहा छ? संसद अथवा प्रतिनिधि सभा सुचारू गर्ने, सञ्चालन गर्ने सम्बन्धी नियम छ, राष्ट्रिय सभा सञ्चालन गर्ने सम्बन्धी नियम छ। नियममा संसद रोक्नुपर्छ, चित्त बुझेन भने त कहीँ लेखा छैन। तर कसैले विद्रोह गर्ने कुरा कहीँ लेख्नु पर्दैन, विद्रोह त राइट हो। तर जनताले चुनेर पठाएको प्रतिनिधिले संविधान र कानुन अनुसार गर्ने कि त्यहाँ चाहिने के भने विद्रोहको कुरा गर्ने, विद्रोह बल पर विद्रोहको कुरा गर्ने त पिपुलसँग हुन्छ त्यो राइट।
अथवा बल प्रयोग गर्ने।
पिपुललाई हात लिनु पर्यो, के कुरा चित्त बुझेको छैन अनि प्रेसर गर्नु पर्यो सरकारलाई, ए यसो गरेर भनेर
ए यहाँनिर सानसानो कुरामा न्यु खोजेर विधि निर्माण गर्ने थलोलाई विधि निर्माताहरूले रोक्न पाइँदैन।
हो रोकिदिने हो, कानुनले पाइँदैन। तर विद्रोह गर्न पाइन्छ, विद्रोह त राइट हो, तर त्यो विद्रोहको त्यो पनि विधि भएन। यदि त्यो हुने भने अर्काले पनि गर्ने भयो, अर्काले भने सधैँ नबस्ने हुने भयो नि त।
तपाईँलाई मैले रोक्ने भएँ, मलाई तपाईँले रोक्नुहुने भयो।
हो, यो भनेको पार्लियामेन्टको अवगुणको एउटा चरित्र हो, यो एउटा उदाहरण हो। यो
मलाई एउटा विषयमा प्रवेश गर्ने मलाई यति मजाले होइन, हाम्रै अस्तिको सदनमै रासोपाले जुन साङ्केतिक विरोध भनेपछि भाषा सच्याएर 15 मिनट मात्रै बहिष्कार गर्यो, फेरि फर्केर भित्र, फेरि हाउसभित्र आयो।
अन्यत्र पनि गरिन्छ यो
यो चाहिँ तपाईँले संसारको कुन देशमा देख्नु भएको छ यो प्रकृतिको विरोध?
होइन। संसारको कुन देशमा भन्दाखेरि म देशभन्दा पनि एउटा सिस्टमको कुरा गर्छु। जस्तो पार्लियामेन्ट सिस्टममा हुन्छ, पार्लियामेन्ट सिस्टममा जे गर्दा पनि हुने व्यवस्था नै पार्लियामेन्ट सिस्टम हो। मैले बुझेको जे गर्दा पनि हुने, त्यहाँ यस्तो उस्तो हुने रहेन। जस्तो संविधानमा थुप्रै विषयवस्तु लेखिया छ, त्यसको
ए बहिष्कार गरे भनेर बाहिर गएर फेरि भित्र आउनु पनि पाइयो
त्यो पनि पाइयो, त्यो नपाइने भए किन भयो त? भयो त, आखिर भयो। त्यो मात्रै होइन, तपाईँ हेर्नुहोस् संविधानमा कस्ता महत्त्वपूर्ण कुरा लेखिया छ। आज 10 वर्षसम्म कार्यान्वयनको प्रक्रियामा गयो। तपाईँ स्वास्थ्यको निःशुल्क हक भन्नुहुन्छ, कहाँ उपभोग गर्नुभएको छ तपाईँले? 10 वर्षसम्म स्वास्थ्यको निःशुल्क हक गर्नेतर्फ आयोजना कार्यक्रमहरू आछन्, केही आछन्? आउनु ओरिएन्टेड त हुनुपर्थ्यो नि, त्यता गति त जानु पर्थ्यो नि। शिक्षा निःशुल्क भनियो, केही आछ? हाई स्कुलको सम्म निःशुल्क भनियो, त्यो पनि बिजोग छ, गुणस्तरयुक्त शिक्षा छैन होइन, निःशुल्क भन्ने। तर आज हाई स्कुलका हाम्रा सरकारले चलाएका स्कुलका शिक्षा हेर्नुहोस्, तपाईँले निजीकरणबाट चलाएका स्कुलका तपाईँको हेर्नुहोस्, त्यो कम्पिटिसन गर्न सक्छ सरकारी अस्पताल त्यस्तै छ,
भनेपछि हाम्रो यो संसदीय लोकतन्त्रमा चाहिँ नि कसैले टाउको टेकेर हिँड्छु भने पनि पायो।
पायो नि। किनभने निःशुल्क स्वास्थ्यको हक हुनेछ संविधानमा लेखियो, तर स्वास्थ्य महँगो हुँदै गयो। निःशुल्क शिक्षाको हक हुनेछ भनेर संविधानमा लेखियो, तर डनहरूले शिक्षा चलाएर छन्। महँगो शिक्षा चाहिँ एउटा डक्टर इन्जिनियर हुन लाखौँ करोडौँ करोडौँ पैसा तिर्नुपर्छ होइन। भनेपछि त्यही किसिमले रोजगारीको हक भनेको छ, दिनका दिन चाहिँ नि विदेश मान्छेहरू गइरहनु परेको स्थिति छ, बेचिनु परेको स्थिति छ। आवासको हक हुने हो, सुकुम्बासीका घर भत्काइन्छ, उसका विकल्प दिइन्न। कमसेकम विकल्प दिएर ल ठिक छ, सहरलाई राम्रो व्यवस्था गर्नु ठिक हो, तर विकल्प दिनु पर्यो, त्यो पनि दिइन्न। सूचनाको हक भन्यो, सूचनाको हक पनि राम्रोसँग अभ्यास गर्न पाइन्न। हेर्नुहोस् है, उसलाई मन लागेको बेला सूचनै दिँदैन, आम पिपुलले सूचना पाइराखेका हुँदैन।
पाइरहेको छैन।
भनेपछि संविधानमा कुन चाहिँ लेखेको कुरो अहिले हामीले 10 वर्षको बिचमा कुन चाहिँ कार्यान्वयन गर्न पाएको छ ल भन्नुहोस्?
ए भनेपछि यो त्यसपछि अध्यादेशको हकमा जुन सरकारले तर्क गरिराखेको छ यो चाहिँ नि नाकबाट पानी खान्छु भने जस्तो,
गलत छ। खानु त खानु हो, पेटमा हो नि, हामीले मुखले त खाना तपाईँको डाइजेस्ट गर्दैन नि,
बिरामी भयो बेलामा त पाइपबाट पनि हालिन्छ नि त होइन।
पाइपबाट हालिन्छ नि। त्यो भन्दैमा खाना त खानै हो, नाकबाटै हालौँ भन्ने त भएन नि, त्यो त अशक्त अवस्थामा हो। अध्यादेश भनेको त्यही हो, नाकबाट पाइप हाल्ने जस्तो स्थिति हो अध्यादेश भनेको।
फेरि मैले के देखेँ भने व्यापारी जगतले चाहिँ आहा गजबको आयो है, यसले चाहिँ नि नेपालमा उद्यम रोजगारी सृजना गर्नको लागि
निजीकरणतिर गयो भन्ने आयो नि त, ओरिएन्टेसन निजीकरणतिर हो। मैले अघि नै यहाँलाई राखेँ नि हो, किनभने अब निजीकरणतिर कम्पिटिसनको नाउँमा निजीकरणतिर लैजाने, राज्यलाई डिफङ गराउँदै जाने, राज्यको दायित्व भूमिकालाई कम गर्दै साँगुर्याउँदै निष्क्रिय गराउँदै जाने र निजीकरणलाई बढावा दिने भनेको त हामी त कहाँ पुग्ने भयौँ।
उनीहरू चाहिँ हर्षित देखेँ मैले।
ग्लोबलाइजेसन भन्ने छ, WTO को सदस्य छ नेपाल, हाम्रो देशका ठेकेदारहरूले नेपालका अब ठुल्ठुला निर्माणहरू पाउन सक्छन्, हाम्रो देशका उद्योगपतिहरूले उत्पादन गरेको सर्ट प्यान्ट हामी लाउन सक्छौँ, अब हामी घडी हाम्रो देशमा उत्पादन भएको लाउन सक्छौँ, हाम्रो देशको चामल हामी खान सक्ने स्थिति छ। कम्पिटिसन गर्दाखेरि हामीले चाहिने के भनेदेखि साग तरकारीहरू किनिरहेको छौँ नेपालले उत्पादन गरेको, अब साग पनि तपाईँको विदेशबाट बाहिरबाट ल्याएको अहिले प्रतिस्पर्धामा जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, भनेपछि प्रतिस्पर्धामा जाने हाम्रो देशको स्थिति कस्तो छ भन्नुहोस् त, प्रतिस्पर्धामा जाने जस्तो अहिले स्थिति छ। त्यसले गर्दाखेरि राज्यलाई बलियो गराउने कुरातिर पो लाग्नु पर्थ्यो त।
यो अध्यादेशको सबैभन्दा खराब पक्ष के लाग्यो तपाईँलाई?
यो अध्यादेशको सबभन्दा खराब पक्ष भनेको संसदलाई बाइपास गरेर निजीकरणलाई बढी प्रोत्साहन हुने खालका कानुन ल्याएर जनतालाई चाहिँ नि आँखामा छारो हाल्ने भन्छन् नि, अलिकति हामीले त राम्रो ल्यायौँ कन्टेन्टमा हेर भन्ने कुरा ल्याउनु हो नि, त्यो गलत हो भन्ने नै लाग्छ। तर यसले एउटा म यसलाई नेगेटिभ कुरालाई पोजिटिभमा सोच्ने हो भने यसले नेपालमा राजनीतिक ध्रुवीकरणलाई अगाडि बढायो। जस्तो हामी कुरा गर्छौँ नि, क्रान्तिहरू बाँकी भयो, अझ सङ्घर्ष बाँकी भयो, नेपाल जनताले चाहेको जस्तो युद्ध र आन्दोलनमा त्यत्रो क्षति भयो जस्तो परिवर्तन भएको छैन भन्ने छ नि, यो फेरि भएको छैन, अब परिवर्तनको दिशामा जानुपर्छ भनेर त्यो विचारको लडाइँलाई अलिकति तीव्रतामा बढाएको देख्छु म चाहिँ।
अब यो विषय अब सदनमा प्रवेश गर्ने भयो, टेबल गर्ने, त्यसपछि अगाडि बढ्ने, पास गर्नुपर्ने, नत्र भने 2 महिनापछि त यो निष्क्रिय भइ नै हाल्छ। सरकारलाई बाध्यता के छ, यसलाई टेबल गराउनु पर्ने, उहाँहरूले मिति नै तोक्नु भएको छ, फलानु मितिमा टेबल गराउने, फलानु मितिमा पास गर्ने भनेर। अब यहाँनिर चाहिँ कुरा आयो एउटा विपक्षी मोर्चाको, जसले भनि नै हालेको छ कि यो गलत छ भनेर। अब रह्यो जसपाको कुरा, उसले कतातर्फ समर्थन गर्दछ त्यसमा चाहिँ भर पर्ने कुरा भयो। यो चाहिँ नि अध्यादेश राम्रो, यसका कन्टेन्टहरू राम्रा अथवा यो ल्याउने प्रक्रिया नराम्रो भन्नुभन्दा पनि यही न्युमा सरकार ढाल्ने खेल त सुरु भएको छैन कतै।
त्यो पनि हुन्, त्यो त यस्तो छ, त्यो त यहाँ त जसले पनि सरकारलाई छिटो ढाल्ने, आफू जाने, आफू जान बित्तिकै अब एकदम मेरो सरकारमा राम्रो भनेर भन्ने, फेरि अर्कोले त गलत भन्ने, यो जुन प्रवृत्ति छ नि, यसले नेपालको अहिलेको राज्य व्यवस्था खास गरी संसदीय व्यवस्था भनिएको छ नि, बिस्तारै बिस्तारै यसतर्फ बहस चल्दै गएर यो ठिक छैन भन्नेतिर चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यसले ध्रुवीकरणै बनाउँछ, अघि भने ध्रुवीकरण हो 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 हो, त्यो चाहिँ देखिन्छ।
मतलब धमिरा लागेको देख्दै हुनुहुन्छ तपाईँले। हरेक राजनीतिक दलका नेताले के भने सुनिन्छ भने हामी सुन्छौँ, तपाईँले पनि सुनिराख्नु भएको छ, मैले पनि, सरकार स्थिर भएन, सरकार स्थिर नहुँदा नीति स्थिर भएन, सरकारको नीति स्थिर नहुँदाखेरि जताततै अस्थिरता भयो, त्यसको असर विकास समृद्धिमा पनि पर्यो। हरेक नेताले भनेको सुनिन्छ, खास गरी तिनवटा नेताले भने त बारम्बार सुनिन्छ नै सुनिन्छ। फेरि हरेक यी तिनटै नेता सरकार ढाल्नको लागि बिहानदेखि र मध्यरातिसम्म उहाँहरूको चाहिँ नि ध्यान त्यसमै हुन्छ। फेरि सरकार स्थिर भएन पनि उहाँहरू नै भन्नुहुन्छ, सरकार ढाल्नको लागि बिहानदेखि बेलुकासम्म मरिहत्ते गरेर पनि उहाँहरू नै लाग्नुहुन्छ। यो बुझि नसक्नुको यो विरोधाभासपूर्ण व्यवहार किन गर्नुहुन्छ उहाँहरू?
बिहान बिहानै हिउँदको कठाङ्ग्रिने जाडोमा चिसो पानीमा नुहाउन जाने अनि चिसो भयो भने जस्तो भयो हुन्छ नि स्थिति। अहिलेको राजनीतिक पद्धति जुन छ, राजनीतिक पद्धतिमा यही नै हुन्छ त, अस्थिर नै हुने हो। त्यसबेला संविधान बनाउँदाखेरि एउटा बहस के भएको थियो भने स्थिर सरकार दिनुपर्छ। हामीले 46 सालदेखि यतातिर आउँदाखेरि हामीले अस्थिरताको ठुलो सकस बेहोर्नु पर्यो। बहुमत आएको नेपाली काङ्ग्रेसको सरकार पनि पुरा समय कार्यकालभरि सरकार बन्न सकेन, काम गर्न सकेन भनेरै त्यही कुरालाई मथ्यङ्गल गरेर बहस गरेर गऱ्यौँ। तर त्यो पार्लियामेन्ट सिस्टममा हामीले बनायौँ, त्यो पार्लियामेन्ट सिस्टममा त्यो सम्भव हुँदो रहेछ, देखिएन हाम्रो देशको उसमा। तर अरू अरू देशमा त पार्लियामेन्ट पनि गरे नगरे पनि होइन नि, इन्डियामै गरे।
इन्डियामै हेर्नुहोस् न,
पहिला पनि अस्थिरता थियो त्यहाँ पनि कुनै बेला त तपाईँको 15 दिन सरकारमा बसेको छ होइन, 15-20 दिन 15-20 दिन सरकारमा बस्ने फेरि ढाल्ने गर्थे। अहिले पछिल्लो चरणमा त्यो देखिन्छ, त्यहाँ पनि अन्यत्र पनि देखिन्छ। हामी कहाँ अब भर्खर भर्खर आएको होला सायद, भर्खर त के भनौँ, लामै समय भइसक्यो।
भइसक्यो
त्यसले गर्दा मलाई त के लाग्छ भने हरेक चिजको एउटा तहसम्म ठिक हुँदो रहेछ। अहिले आएका राजनीतिक दलहरू परिवर्तनको यहाँसम्मको सङ्घारमा ठिक देखियो, योभन्दा अगाडिको लागि त्यति देखिएन, देखिएन
भनेको त्यति क्षमता उहाँहरूसँग, उहाँहरूको जति क्षमता हो त्यो प्रयोग भइसक्यो, योभन्दा अगाडि लैजान सक्ने उहाँहरूको क्षमता
हो, त्यस्तो देखिएन, किनभने यसलाई अगाडि बढाउन सक्नु पर्थ्यो। त्यसको लागि त धेरै ठुलो ब्रोड हुनु पऱ्यो नि, सोच एकदमै विशाल हुन सक्नु पऱ्यो नि। त्यो सङ्कुचित र सानो मनले अगाडि बढ्दाखेरि यहाँले भने जस्तै एकले अर्कालाई गालीगलौज गर्ने, उसलाई होच्याएर आफू ठुलो हुने, त्यो प्रवृत्ति चाहिँ नै
यहाँनिर अब भन्छ नि होइन, कुखुराको जस्तो छाती भन्छ नि होइन, यत्रो सानो फुच्चे।
हो, ठ्याक्कै देखिन्छ, ठ्याक्कै ठ्याक्कै त्यस्तो देखिन्छ।
भनेपछि अहिले मूल कुरा, कुराको चुरो भन्छ नि, कुराको चुरो भनेको चाहिँ उहाँले जति योगदान गर्न सक्नुहुन्थ्यो गरिसक्नु भएको छ।
हो,
उहाँहरूको अब योभन्दा बढी योगदान उहाँले दिन सक्ने ठाउँ पनि छैन। तर हामीले चाहिँ खोजिराखेका छौँ कि उहाँहरूले अझै बढी योगदान दिनुहुन्छ भनेर।
त्यसको लागि उहाँहरूको लागि म एउटा अर्को कुरा थप्न के चाहन्छु भने उहाँहरूले सबैले आफ्नो पार्टीमा लामो समयदेखिको नेतृत्वको भूमिकामा हुनुहुन्छ। नेतृत्वको भूमिकामा बस्ने मान्छेले जहिले पनि म बाँचिरहन्छु भन्ने त हुँदैन, मान्छे न हो, एक दिन त बुढो हुन्छ, कमजोर हुँदै जान्छ, दिमागले पनि कम काम गर्दै जान्छ, त्यो त मानवीयता हो, सामान्य कुरा हो त्यो।
हो,
अनि मर्ने दिन पनि आउँछ।
आउँछ।
हो, त्यो कुरा सोचेर उसले के गर्नु पर्थ्यो भने यो नीति, यो विचारले यो राजनीतिक पद्धति चलिरहेछ, यो नीति र यो विचारको मैले नेतृत्व गरिरहेको छु, म पछि कसले नेतृत्व गर्छ? किनभने विचार र लिडर भन्ने त एउटा हो नि, एकातिर विचार एकातिर लिडर हुँदैन नि। विचार र लिडरको तारतम्य मिल्यो भने ठिक हुन्छ, विचार र लिडरको व्यवहारको तारतम्यता मिलेन भने, हाम्रो जस्तो भयो भने त्यसले गति पक्र्दैन।
गोरु एकातिर गाडा अर्कोतिर हुन्छ।
हो, त्यसले गर्दाखेरि त्यो लिडरले उत्तराधिकारीको व्यवस्था गर्न सक्नु पर्थ्यो, त्यो ठ्याक्कै देखेन। अहिले हेर्नुहोस्, कुनै पनि पार्टीमा त्यसको पछि कुन चाहिने नेता हो भन्ने किसिमको आश लाग्दो कोही देख्नुहुन्छ तपाईँ?
एक मिनट यसमा चर्चा गरौँ, त्यसपछि बडा महत्त्वपूर्ण पोइन्टमा आयौँ। अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँको पार्टी नेकपा एमाले।
हो,
केपी ओली पछिको नेतृत्व को भन्ने कुरा त्यहाँ स्थापित अथवा देखिएको छ कि छैन? उम्रेको पलाएको
नै मैले देखेँ यस्तो पदमा त होला, पदमा त छ नि, पोर्टफोलियो हुन्छ नि, अध्यक्ष हुन्छ, त्यसपछि त उपाध्यक्ष सोझै भइगयो नि, उपाध्यक्ष हो नि त पोर्टफोलियोमा होइन, उपाध्यक्षपछि महासचिव हो नि, कोषाध्यक्ष होला, अर्को केही होला नि, सदस्यहरू होला नि, सबै पार्टीमा हरेक पार्टीमा त्यो हो नि। तर लिडर हुने कुरो पदले हुँदैन। पद भनेको त एउटा माप हो, मापन हो त्यो। पद र लिडर फरक हो। पदमा त अध्यक्ष होला, उपाध्यक्ष होला, प्रधानमन्त्री होला, राष्ट्रपति होला, पद पाउँदैमा लिडर हुँदैन।
यो हाम्रो प्रशासनमा हुन्छ नि होइन, मुख्य सचिव, सचिव, सहसचिव के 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 हुन्छ नि,
हो, हुन्छ हुन्छ, उमेर जति बढ्दै गयो ज्येष्ठता भन्ने हुन्छ, ज्येष्ठताको आधारमा बढुवा हुन्छ, मन्त्री अथवा ऊ छैन, अदालततिर न्यायाधीशको पनि त्यही प्रचलन छ अहिले होइन, उमेर खाएपछि माथि जाने हो, त्यो त होला, ठ्याक्क त्यही भयो।
फाइल बढुवा। पार्टीमा पनि यही
त्यसले के गर्छ भने जनतालाई त लिडर चाहिन्छ, जनतालाई कुनै पढे लेखेको विद्वान प्रधानमन्त्री होइन नि।
प्रचण्डपछि माओवादीमा को देख्नुहुन्छ लिडर?
त्यस्तो त म अहिले केही भन्न सक्दिनँ, त्यस्तो मलाई त अब पद भन्ने हो भने त्यहाँ पनि उपाध्यक्ष होलान्, महासचिव होलान्, त्यो होलान्, त्यस कारण म अहिले त्यस्तो भन्न सक्दिनँ।
त्यो त भइहाल्यो, त्यो त भइहाल्यो, मतलब त्यो ग्याप छ कङ्ग्रेसमा देउवापछि।
ग्याप देखिन्छ ठ्याक्कै, त्यहाँ पनि छ, ग्याप छ।
त्यहाँ पछिल्लो चरणमा आउँदाखेरि ग्याप भयो, फेरि शेरबहादुरको ठाउँमा आउँदासम्म ग्याप भयो जस्तो लाग्छ मलाई। सुशील कोइरालासम्म पनि अलिक ग्याप भयो। सुशील कोइरालाभन्दा पहिला एउटा स्थिति थियो सुशील कोइराला, त्यसपछि ग्याप हुँदै हुँदै गयो। अहिलेको लिडरसिप पनि ग्यापमै आएको लिडरसिप जस्तो लाग्छ।
देउवा पछि पनि ग्याप नै देख्नुहुन्छ यहाँ, देउवा अगाडि।
देउबा अगाडि पनि ग्याप नै देखिन्थ्यो, देउबा भएर पनि त्यस्तो देखेँ मैले, मलाई त्यस्तो लाग्छ।
यो के भन्दछन् भन्दाखेरि अब तपाईँलाई त राजनीतिको पनि लामो अनुभव छ, नेताहरूले चाहिँ जानी जानिकन आफूभन्दा मुनि लिडरसिपको चाहिँ एउटा त्यो ग्याप अन्तर चाहिँ जानी जानिकन पार्ने र आफू चाहिँ नि सधैँ लिडरसिपमा परिराख्नको लागि यस्तो खालको खेलहरू गरिराख्छन् भनेर तपाईँलाई यो कुरामा कति पत्यार लाग्छ?
लिडरसिपमा नहुनुपर्ने कुरा त्यो भयो भने लिडरसिपको विकास नेपालमा हुन सकेन, त्यो नहुनुपर्ने हो। त्यसमै हो नि लिडरसिपको पहिचान त, व्यापकता हुने, विशाल हुने मन, त्यसपछि आएर आफूभन्दा पछाडि को छ त्यसको चाहिँ के भन्ने व्यवस्थापन गर्दै जाने होइन। त्यो त अझ आफू राम्रो हुँदैखेरि त्यसलाई छोडिदिने, ल म अहिले छोडिदिन्छु भने बाहिर बसेर वाच गर्ने, हेर्ने, एउटा सल्लाहकार, एउटा संरक्षकको भूमिकामा बस्ने होइन, त्यस्तो गर्ने लिडरसिप भइदिए पो हुन्थ्यो त। यहाँ त के हो भनेपछि आफ्नो पुरा अन्तिम अवस्थासम्म त्यो भन्छन् नि के गर्ने, बैतरणी गर्ने भन्छन् नि, ब्रह्मनाल, त्यहाँ पुगुन्जेलसम्म होइन उखान टुक्का गर्छन् नि, ब्रह्मनालमा गएर सुत्या बेला पनि होइन त्यहाँ त हुने भयो अरे तपाईँको प्रधानमन्त्रीको चान्स आयो भने जुरुक्क उठ्ला जस्तो भनेर जुन जोक गर्नेहरूले गर्छन्, त्यस्तो स्थिति चाहिँ ठ्याक्कै देखिन्छ।
ब्रह्मनालमा पुगुन्जेलसम्म होइन। हामी कहाँ अर्को एउटा खराब पक्ष मैले के देखिराखेको छु भने जस्तो यो माओवादीको हकमा एउटा कुरा लागू भएको देखेँ, त्यहाँ पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई राजनीतिमा उहाँ फर्किनुभयो, उहाँलाई उत्पादन विभागको जिम्मेवारी पनि दिइयो। यतातर्फ एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारी म राजनीतिभन्दा टाढा छैन भनेर अस्ति विराटनगर पुगेर उहाँले भाषणै गरिहाल्नुभयो। यो तपाईँलाई कति पछि राखेको छ?
यो कस्तो भयो भने यो त जस्तो हामीले बिरुवा रोपेका थियौँ त्यस्तै भयो। भनेको मतलब यो सिस्टमभित्र हामीले राष्ट्रपतिलाई पनि प्रधान एक्जिक्युटिभ जस्तै गरेर पहिला उम्मेदवारी दिने र चयन गर्ने प्रक्रिया अपनाइयो। त्यो भनेको विद्या भण्डारी त नेकपा एमालेको सक्रिय राजनीतिक कर्मी हो नि उहाँ, रामचन्द्र पौडेल पनि सक्रिय राजनीतिक कर्मी हो, नन्दकिशोर पनि सक्रिय राजनीतिक प्राणी हो उहाँ पनि। सबै राजनीतिक प्राणीहरूलाई केही समयको लागि पार्टीको दलको सदस्य नहुनुपर्ने भन्ने प्रावधानलाई छोपेर तत्काल दलमा नरहेको भनेर घोषणा गरियो। भित्रभित्रै त दलमै हुने कुरा भयो उहाँहरू, भित्रभित्रै त दलमा हुने कुरा भयो, दलका बैठक हुने भए, सारा हुने भए, दलमा बस्ने, तर बाहिर देखाउँदाखेरि राष्ट्रपति देखिने, त्यो हुँदाखेरि त बाहिर आउँदाखेरि पनि स्वाभाविक भइन्थ्यो। राष्ट्रपतिलाई चयन गर्ने र बनाउने जुन खालको तौर तरिका अपनाइनु पर्थ्यो, जस्तो व्यक्तिलाई राष्ट्रपति बनाइनु पर्थ्यो, त्यो नबनाएर पार्टीको कार्यकर्तालाई अब हुँदा हुँदा अहिले त पार्टीको एउटा तहकालाई बनाइयो, अब कुनै कुनै पार्टीभित्र असन्तुष्ट भएका, अलि दुःख पाएको भनिएका, अलि पद नपाएका, साह्रै दुःख पाएको छ यसलाई चाहिँ बनाइदिउँ भन्ने किसिमले पनि त्यस्ता कार्यकर्तालाई बनाउने दिन पनि आउँछ धेरै तल गएर। त्यसले गर्दाखेरि त्यो हुने भएपछि त पछि त पार्टीमा आउनु स्वाभाविकै हो, त्यो त आइहाल्छ। त्यस्तो गराउनै हुन्न थियो। पार्टीमा तपाईँको राष्ट्रपति भने फरक हो, राष्ट्रपति भनेको कुनै एक्जिक्युटिभ पद पनि होइन, तर राष्ट्रको प्रमुख हो, हेड हो। यदि तपाईँले साह्रै सरकारले गलतै गर्यो भने पनि सही त गर्नुपर्ने हुन्छ, तर उसको पनि त छलफल, उसको दृष्टिकोण त चाहिन्छ नि।
चाहिन्छ।
विधेयक बनाउँदाखेरि फर्काउने उसलाई अधिकार छ, लजिक गरेर भन्नु पनि यो कारणले ठिक छैन, ल एकछिन फर्काऊ भनेर हो।
मतलब एउटा नैतिक पुँजी भएको मान्छे
एउटा उच्चतम एउटा हाइट भएको मान्छेलाई राष्ट्रपतिमा चयन गर्नु पर्थ्यो, त्यो राष्ट्रिय हुनुपर्थ्यो।
उच्चतम
यहाँ त पार्टीकै भयो। देख्नु भएन विगतमा अर्को पार्टीका मान्छे राष्ट्रपति कहाँ सही गराउन गयो भने नहुने, अल्झाइदिने, त्यो पार्टीहरू राति 12 बजे पनि सही गरिदिने त हामीले देखेकै हो त।
नहुने। अब त्यही मान्छे फेरि फर्केर सक्रिय राजनीतिमा आउँदाखेरि अब यसले त फेरि अघि फेरि कुरा कहाँ आयो भन्दाखेरि धमिरा लाग्दै गएको छ है यो व्यवस्थामा, यहाँले जुन भन्नुभयो।
अहिले पनि त त्यही भएको छ हो, गाछ
अब राष्ट्रपति भइसकेका मान्छे फेरि फर्केर सक्रिय राजनीतिमा आउने भने पनि त धमिरा लाग्ने क्रमको एउटा अर्को एउटा उपक्रम हो नि त।
एकदम त्यो हो। संसदीय व्यवस्थाका जस्तो अवगुणहरू भन्छौँ नि हामी, त्यो अवगुणहरू देखिराखेका छन् क्या, 101 101 1 देखिरहेको।
हजुर,
त्यो देख्नु भनेको एउटा यस्तो स्थितिमा जान्छ जुन बेला चाहिने त्यो सिद्धिन सक्छ, त्यस्तो दिन पनि आउन सक्छ।
यो अहिले स्वस्थानी चलिराखेको छ नि होइन, पौराणिक कथा पढ्नुपर्छ नि हामीले होइन, शिवजीले बोकेर हिँड्छन् सतीदेवीलाई, त अङ्गहरू गल्दै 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 एकदम जिरो हुन्छ कि होइन, पतन हुँदै जान्छ।
त्यही हो, एक दिन जिरो हुन्छ, शून्य शून्य हुन्छ।
यो संसदीय लोकतन्त्रका अङ्गहरू पनि बिस्तारै पतन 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 हुँदै कुहिन थालेको सङ्केत हो। यो
अब हेर्नुहोस्, पद्धति पनि यस्तो हुन्छ, पद्धति पनि सापेक्षिकै हुन्छ, निरपेक्ष त केही पनि हुँदैन। पार्लियामेन्ट सिस्टम हुँदै हुँदैन भने होइन, दुनियाँमा छन् पनि छन्, तर हाम्रो देशको कन्टेक्स्टमा पार्लियामेन्ट सुहाउने भएन।
चलेका छन्।
हाम्रो देशको सन्दर्भमा पार्लियामेन्ट पटक्कै सुहाउने भएन यहाँ त यस्तो। तर अरू अरू देशमा पनि पार्लियामेन्ट राम्रोसँग चलेको छैन भन्ने तर्क के गर्छन् भनेपछि यो राम्रो त होइन, तर यसको विकल्पमा अर्को ठिक नभेटिया हुनाले यसलाई हामीले अनुसरण गरेका छौँ भन्ने त पार्लियामेन्टका पक्षधरहरू पनि भन्छन्, राम्रो छैन त भनिरहेछन्। पार्लियामेन्टको बहसमा पक्षधरहरूले पनि यो उत्कृष्ट चाहिँ होइन, अर्को उत्कृष्ट नभेटिया हुनाले अहिलेसम्म भइरहेका मध्येको उपयुक्त र यही हो, बेटर यही हो भन्ने किसिमले त गर्छन्। त्यसले गर्दाखेरि होला, नत्र हाम्रो देशको सन्दर्भमा त, हाम्रो देशको सन्दर्भमा हेर्नुहोस्, राजनीतिक पद्धति पनि अलिकति समाज उन्मुख, कम्युनिटी बेसतिर अलि ध्यान दिनु चाहिँ पर्ने हो।
यहाँनिर चाहिँ त्यसो हो भने त यसको फाइदा चाहिँ अहिलेको हाम्रो प्रधानमन्त्रीलाई हुने देखियो। यही तर्कले चाहिँ कसरी भन्दाखेरि अब यति मजबुत सरकार छ, सारा मान्छे भन्छन् उहाँ आफै पनि परिणाम दिन सकिएन भन्नुहुन्छ। यो परिणाम दिनु नसक्ने कारण चाहिँ नि म होइन, यो व्यवस्था हो भन्नेको लागि त उहाँलाई यो जबरजस्त कवच पो तयार भयो त त्यसो भएदेखि त।
त्यो त म होइन, यो व्यवस्था हो भनेपछि त व्यवस्थालाई फाल्नेतिर लाग्नु, त्यसको विकल्पतिर लाग्नु पऱ्यो नि, फाल्ने भन्दा पनि त्यसको विकल्पतिर लाग्नु पऱ्यो। त्यो त इमान्दारीपूर्वक आए के बिग्रियो। नेपाल त हेर्नुहोस्, मैले अस्ति एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित बेपत्ता पारिएका मान्छेहरूका सम्बन्धमा एउटा कार्यक्रममा भाग लिने मौका पाएको थिएँ। त्यहाँ यसो हेर्दाखेरि मैले के देखेँ भने तपाईँको हाम्रो देशको भन्दा भयावह स्थिति अरू देशमा रहेछ, खास गरी ल्याटिन अमेरिका, दक्षिण अफ्रिका, मिडल इस्टहरू, यस्तो यहाँ पनि थुप्रै देशहरूमा अहिलेसम्म मान्छेलाई पक्राउ गर्ने, बेपत्ता पार्ने, मनलाई गर्ने त्यस्तो किसिमको रहेछ। त्यहाँ ज्यादै डरलाग्दो र भयावह स्थिति रहेछ। तुलना गर्दाखेरि त हाम्रो देशमा बरु सहज पनि देखेँ, सहजता देखेँ कि हाम्रो देशमा कमसेकम 18 वर्ष भइसक्यो, अहिले शान्ति प्रक्रिया पुरा गर्न सकेको छैन। पीडित परिवारलाई हामी सबैलाई रिस उठिरहेछ, त्यो गलत हो भन्ने भइरहेछ। तर त्योभन्दा वर्स्ट पनि रहेछन् अरू अरू देशमा हेर्नुहोस्, त्योभन्दा डरलाग्दा पनि रहेछन्। विगतलाई गर्नु कहाँ छ, आज दिनका दिन मान्छे पक्राउ गर्ने, बेपत्ता पार्ने, मार्ने त्यस्ता किसिमको प्रवृत्तिहरू अहिले पनि भइराखेका छन्। भनेपछि हामी कहाँ पनि तपाईँको के देखिन्छ भनेपछि मिल्ने कल्चर पनि देखाएको छैन क्या विगत मिल्ने। तर मिल्ने कल्चरले के चाहिँ बिगार्यो भने मिल्न त मिल्ने, व्यक्तिगत लाभ र हानिकोलाई विषयलाई बेला मिल्ने देखियो कि भन्ने त्यो चाहिँ डरलाग्दो कुरा हो।
अघि यहाँले भन्नु नि, स्वार्थले नै मिल्ने, स्वार्थले नै टुट्ने।
स्वार्थलाई डरले राष्ट्रलाई, समाजलाई, जनतालाई केन्द्रबिन्दु राखेर मिल्न पनि सकिन्छ, टुट्न पनि सकिन्छ, तर यहाँ त निजीमा भयो।
अब यसमा एउटा बहस थियो, यसमा एउटा बहस के थियो भने यी तिनवटा पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी, यी मिल्ने पनि रहेछन्, यी नमिल्ने पनि रहेछन्, यही त बहस थियो। र यिनले चाहिँ नि परिणाम पनि अब चाहिँ दिन सकेनन् है भन्ने निष्कर्षमा।
तर यसको निष्कर्ष के हो भने विचारमा अडिग हुन सकिएन, विचारमा खडेरी लाग्यो। यो चाहिँ हो।
अब विचारमा
फेरि विचार भनेको मेन तपाईँको अहिले देखियो नि, अहिले मैले अघि पनि भने नि ध्रुवीकरण अब हुँदैछ हो, यो विचारले निर्देशित गरेर ध्रुवीकरण छ भने ठिक छ, यो हुन जरुरी छ।
होइन, अब अहिले हो,
हेर्नुहोस्,
अब यिनको विचारमा पनि खडेरी लाग्यो, यिनीहरूलाई क्रमशः अब एउटा हाम्रो व्यवहारिक भाषामा प्रयोग गर्ने भने बुढ्यौली पनि लाग्दै गयो। 75-80 वर्षका मान्छे भने त बुढै हो नि त, बुढ्यौली पनि लाग्दै गयो, दिमागले पनि त्यो ढङ्गले स्मरण पनि रहँदैन होला होइन, कति मान्छेसँग भेट्ने त्यो एउटा स्वाभाविक कुरा पनि हो।
हो, स्वाभाविक हो, स्वाभाविक हो।
त यिनको विकल्प, यी पार्टी पनि बुढा भए, नेता पनि बुढा भए, यिनको विकल्प हामी भनेर यो सम्पूर्ण यी पार्टीहरूकै विकल्प भनेर नयाँ पार्टीहरू पनि जन्मिए नि त। त के नयाँ जन्मिएको पार्टी भनेको रासोपा भनौँ अथवा अरू पार्टीहरू भनौँ, त यिनीहरू के विकल्प भनेर आफूलाई साँच्चीकै प्रस्तुत गर्न सके यिनीहरू यो 2 वर्ष 2.5 वर्ष बिचमा?
यिनीहरू पनि विचारमा आधारित भएर भन्दा पनि व्यक्तिगत आधारमा र एउटा होइममा आधारित भएर आए। विचार, एउटा दृष्टिकोण र विचार क्लियर कट राखेर आएको देखिएन। विचारमा क्लियर कट भएर आएको भए त्यो एउटा नेतृत्व जाँदैमा सिद्धिँदैन, एउटा नेतृत्व असफल हुँदैन। रवि लामिछाने त एउटा व्यक्ति न हुन् होइन, संस्था पार्टी ठुलो कुरा हो नि त होइन। त्यसले गर्दाखेरि एउटा व्यक्ति सिद्धिने बित्तिकै त्यो सङ्गठन सिद्धियो भने त्यो व्यक्तिगत लहरमा स्थापना गरिएको सङ्गठन हो भन्ने बुझ्न गाह्रो छैन होइन, त्यही बुझिन्छ। तर एउटा कुनै व्यक्ति असफल भयो भने पनि त्यसको एउटा सिस्टम हुन्छ, अगाडि जान्छ, सङ्गठनले अगाडि बढाउँछ, त्यो विचारबाट निर्देशित सङ्गठन भन्ने बुझ्नुपर्छ।
तपाईँले हेर्दाखेरि यी तिनवटा दल र रासोपामा अन्तर के देख्नुहुन्छ?
यी तिनवटा दल लामो इतिहासबाट आएका राजनीतिक दलहरू हुन्। अहिले यिनका नेताहरूले यिनले पालना गरेका छन् कि छैन, तर पार्टीको झन्डा, पार्टीको घोषणापत्र, पार्टीको विधान एउटा विचारमा आधारित छ। यी तिनटै दलका विचारमा आधारित छ। तर रवि लामिछानेको त्यस्तो देखिन्न, त्यस्तो देखिन्न। त्यो विगतको इतिहास, विगतको यी त आफ्नै पालामा पञ्चायतको निरङ्कुशताको पनि अनुभव गरेर त्यसको विद्रोह गरेर आएका नेता हुन् यी तिनवटा। आफ्नै पालामा आफैले पञ्चायतको होइन क्रूर शासनका विरुद्ध जेल नेल खाएर भूमिगत भएर होइन त्यसपछि आएका नेता हुन्।
आफैले
तर हालाकि पछिल्लो चरणमा यिनीहरू उप पनि यिनका कारवाही, काम कारवाही प्रवृत्ति उप पनि थुप्रै प्रवृत्तिहरू उप थुप्रै प्रश्नहरू उठाएका छन्। अब सक्दैनौ तिमीहरू भन्ने पनि उठेका छन्, आएका छन्, त्यो आफ्नो ठाउँमा छ। अब तिमीहरू डेभिएसन हुन लाग्यो है, तिमीले विगतमा लिएको विचारलाई तिमीहरूले बाइपास गर्न अब सकेनौ, मेन्टेन गर्न भन्ने पनि आयो। तर तपाईँले भने जस्तो त्यस्तो दृष्टिकोण, त्यस्तो इतिहास देखिन।
अब यी सहकारी काण्ड छ, अदालतका मुद्दाहरू छन्, अहिले पनि चितवनमा मुद्दा दर्ता भएको केस छ, त्यसका बावजुद पनि पब्लिकको सिम्प्याथी चाहिँ रविजीलाई छ, फेरि किन?
अब पब्लिकको सिम्प्याथी कस्तो छ त्यो त म यसै भन्न सक्दिनँ, तर कुरो के छ भनेपछि उहाँ विरुद्ध मुद्दा छ, भोलि मुद्दा अदालतले फैसला गर्ला, दोषी निर्दोषी जे होला आफ्नो ठाउँमा छ। तर कुरो के देखिन्छ भने बाहिर आएका कुराहरूलाई हेर्ने हो भने लिडरसिपमा त्यति धेरै प्रश्न उठ्नु त्यति राम्रो हो जस्तो लाग्दैन मलाई। तर प्रश्न उठ्ने बित्तिकै सिद्धिहाल्छ भन्ने पनि होइन।
होइन।
अब राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा मुद्दा लगाइयो भन्ने हो भने पनि त्यति नमिल्ने देखिन्छ त्यहाँ यसो हेर्दाखेरि। त्यसले गर्दाखेरि भोलि उहाँले सफाइ पाउने नपाउने आफ्नो ठाउँमा छ, उहाँलाई म यसै चाहिँ भन्दिनँ। तर केही चाहिँ समस्या पैदा भएकै हो, त्यस्तो देखिन्छ। अब त्यो कस्तो खालको समस्या हो, मुद्दामा रवि लामिछानेले सफाइ पाउने र जित्ने ठुलो कुरा हो जस्तो लाग्दैन मलाई। प्रक्रियामा गएपछि के जित्नु होला, सफाइ पाउनु होला वा नपाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ पनि त राजनीतिमा होमिएको मान्छे हो नि।
हो।
राजनीतिक दल बनाउनु भयो, एउटा ठुलै फोर्स आयो, जनताले पत्याए, भोट दिए, चाहे जे होस् आउनुभयो नि त। हो, त्यसको सस्टेन गर्ने कुरा, त्यसलाई दीर्घकालसम्म अगाडि लैजाने कुरा, त्यो चाहिँ नै महत्त्वको कुरो हुन्छ। यो गलत थियो कि सही थियो भन्ने कुराको निर्क्यौल पनि बिस्तारै त्यसले गर्न सक्छ।
आम रूपमा चाहिँ नि यसरी मुद्दा लाग्नु, यसरी अदालत धाउँदै जानु भनेको एउटा राजनीतिक प्राणीको लागि चाहिँ यो गलत कुरा हो।
यस्तो मुद्दा लाग्न सक्छन्, मुद्दा लाग्न सक्छ, जस्तो प्रचण्डलाई लागेनन् र मुद्दा, शेरबहादुर देउवालाई लागेनन् र केपी ओली त झन् 14 वर्ष ज्यान उद्योगमा कर्तव्य ज्यान, मान्छे मारेको मुद्दामा हो नि उहाँ बसेको त।
मतलब यसले
मान्छे मारेको मुद्दामा दोषी करार भएर दोषी पुष्टि भएर फेरि त्यो बेलाको कानुन पुष्टि भएर ज्यान मारेकै हो भन्ने कुराको जेल सजाय भोगेर निक्ले हो नि। तर मान्छे त राजनीति हो नि, फेरि मान्छे राजनीति हो। त्यस कारण मुद्दा लाग्दैमा सिद्धिहाल्छ। अहिलेका कुन चाहिँ नेता मुद्दा नलागेका छन् भन्नुहोस् न, होइन? सबै नेताहरू, किरणजी तपाईँको माओवादीको नेता, विप्लवजी हुनुभयो, होइन? सबै त मुद्दा लागे, मुद्दा लाग्दैमा सिद्धिहाल्ने भन्ने हुँदैन। तर कुन प्रकृतिको मुद्दा हो, त्यो मुद्दा सत्तामा बस्नेले कसरी लगाए भन्नेमा पनि भर पर्छ। अर्को कुरा, मुद्दा भन्दा पनि विचार र राजनीतिलाई अगाडि लिँदै जनताको सहकार्य गर्दै गयो भने मुद्दाले केही फरक पार्दैन।
यो ठगी मुद्दाले रविजीलाई कति पिरोल्छ?
ठगी मुद्दाले रविजीलाई पिरोलिरहेछ, पिरोलन त पिरल्छ, स्वाभाविकै हो। किनभने यसमा रकम क्रम, जस्तो विगतका सबै नेताहरूलाई यस्तो किसिमको रकम लिएको, खाएको, ठगेको कुनै मुद्दा छैन। म त जनयुद्धकालदेखि थुप्रै मुद्दा म करिब करिब भन्नुहोस् न 45-46 सालदेखि, 46-47 सालदेखि नै विभिन्न मुद्दाहरू हेर्दै आएको मान्छे।
हो।
कुनै पनि नेतालाई मैले ठगीको कसुर देखाएको छैन। कुनै पनि मुद्दालाई हो माओवादी जनयुद्धको बेला एकचोटि लागु औषध मुद्दा लगाइदिएको छ, मैले हेर्न पुगेँ। भाके रहेछ भने अरू केही आधार छैन, पुलिस कहाँ त लागु औषध हुन्छ नि, त्यो लागु औषध राखिदियो, यसबाट बरामद भएर मुद्दा लगाइदियो। सल्यानमा एउटा त्यस्तो पनि पाएको थिएँ मैले, होइन? भने मतलब मुद्दा त जे पनि लाउँछ। अहिले पछिल्लो चरणमा विप्लवजीका कार्यकर्तालाई जम्मै पिस्तोल सम्बन्धी मुद्दा लगायो। भाग्य थियो भने सरकारले आफै पिस्तोल राखिदिने, पिस्तोल बरामद बनाउने, हात हतियार मुद्दा लगाउने, जम्मै त्यस्तै गरेर अहिले पनि आस्थाका बन्दीहरू 12-14 जना राजनीतिक मान्छेहरू विभिन्न जेलमा छन् हो।
रविजीहरू पनि हामीमाथि प्रतिशोध हो भन्नुहुन्छ है।
तर ठगी मुद्दा चाहिँ मैले ठगी भनेको त के देखिन्छ भने ब्याङ्कबाट अथवा कुनै ठाउँबाट पैसा आफूले लिएको त्यसलाई प्रयोग गरेको त देखिन्छ। हो, त्यो पैसा लिएको काम कारबाही, प्रयोग गरेको काम कारबाही त्यो कानुन सम्मत थियो वा त्यो असम्मत थियो भन्ने कुरा त भोलि अदालतले हेर्ने कुरा हो होइन, नत्र त कारोबार त देखियो नि।
अदालतले हेर्ने कुरा।
त्यस कारण ठगी मुद्दा लागेको त राजनीतिक मैले मुद्दामा अहिलेसम्म देखाएको छैन।
यहाँनिर चाहिँ यो मुद्दाको खण्डमा चाहिँ प्रचण्डजीले चाहिँ रविजीलाई हल्का सपोर्ट गरेको देखिन्छ सार्वजनिक अभिव्यक्तिहरूबाट पनि। यसको अभिप्राय के पाउनुहुन्छ यहाँले?
त्यो त राजनीतिक जोडघटाउ हुन सक्ने कुरा भयो। पार्लियामेन्ट सिस्टममा राजनीतिक जोडघटाउ गर्ने, सरकारमा एक दुईवटा भोट बढाउने, सम्भव हुन्छ भने सरकारलाई ढलाउने, मद्दत गर्ने ढलाउने सकिन्छ भने आफू सरकार त्यस्तो पनि हुन सक्ने भयो। त्योभन्दा अरू कुनै वैचारिक साथ सङ्गत यदि हो भने त्यो त मलाई पनि त्यति थाहा छैन, यदि हो भने तपाईँले यहाँले भने जस्तै हो भने संसदमा जोड घटाउभन्दा अर्को कुरा म देख्दिनँ,
यहाँनिर चाहिँ हाम्रो नेताहरूको निजी स्वार्थहरू हुन्छन्, यो कुराहरूले पनि प्रश्न पार्छ है।
त्यस्तो देखिन्छ, स्वाभाविकै हो
एजेन्डा मिलोस् नमिलोस् होइन, मेरो एउटा स्वार्थ छ, त्यो कुरामा मिल्ने छ भने बोक्यो, छैन भने छोडिदियो।
होइन। यहाँ त विचार र राजनीतिलाई अलिकति तपाईँको पनि लिएको देखिएन। तर पछिल्लो चरणमा समाजवादी मोर्चा जुन अगाडि आइरहेको छ यसले के देखाउँछ भने अब राजनीतिक ध्रुवीकरणतिर अलिक बढ्ने हो कि भन्ने चाहिँ त्यो सङ्केत चाहिँ देखिन्छ।
तपाईँले यो राजनीतिक ध्रुवीकरणले सडकमै कुनै आकार लिनु पनि देख्नु भएको छ?
सकिन्छ, सडकमा नलिएर त साध्यै छैन, सडकमा नगइकन कहीँ पनि हुँदैन। तर सडकमा जाने तौर तरिका कस्तो हुने एउटा कुरा हुन्छ। सडकमा जानलाई पनि राज्यले रोक लगायो। अब हेर्नुहोस् अहिले त सबै ठाउँमा रोक लगाइदिएको छ। यो पनि एउटा निरङ्कुशता हो नि। पार्लियामेन्ट सिस्टम यस्तो हुनुहुन्छ, त्यहाँ पनि जान पाइँदैन, यहाँ पनि जान पाइँदैन, त्यहाँ पनि नारा लगाउनु पाइँदैन, वहाँ पनि नारा लगाउनु पाइँदैन। मान्छेलाई अहिले त टुडी खेल पनि बन्द गरिदिइसक्यो भन्नु नेपालले। टुडी खेल पनि मान्छेले आफ्नो जनता कहाँ गएर जम्मा गरेर, अब हिजोका जस्तो दिन छैन, अब त सामाजिक सञ्जाल छन् आदि इत्यादि छन्, तर पनि भौतिक रूपमा पनि मान्छेले त प्रदर्शन त गर्छन् नि।
सामाजिक सञ्जाल मार्फत गर्ने
सामाजिक सञ्जाल भएका देश, अझ उच्चतम विकासका देश अमेरिकामा के सडकमा मान्छे देखिँदैन, त्यहाँ निक्लिन्छ नि, त्यहाँ पनि निक्लिन्छन्, युरोपमा पनि देखिन्छ भने विरुद्धमा सडकमा निक्लिरहेछन्।
अहिले पनि निक्लेछ नि। यो युएसएड खारेज गर्ने भन्ने बित्तिकै त्यसको विरुद्धमा सडकमै निक्ले नि त मान्छे।
त्यस कारण त्यो पनि चाहिन्छ। त्यसले गर्दाखेरि लोकतन्त्रमा वास्तवमा त्यसरी निषेध गर्न हुन्थेन, त्यो चाहिँ
हामी कहाँ चाहिँ नि एउटा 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 माहौल भनेको एउटा राजनीतिक रूपमा चाहिँ ध्रुवीकरणको एउटा पोलराइजेसनको एउटा प्रष्ट माहौल यहाँले देखिराख्नु भएको र मूल कुरा भन्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ अलिकति सङ्कटमा पर्दै गएको
देखिन्छ। अहिले पछिल्लो चरणमा देखिरहेछ, पर्दै गएको छ। यो पनि हो, व्यवस्था सङ्कटमा पर्दै गएको छ र राजनीतिक ध्रुवीकरण पनि बिस्तारै बिस्तारै यसले ठाउँ लिँदैछ।
लिँदैछ।
अब मेरो विचारमा केही समयपछि पार्टीहरूले पनि आफ्नो झन्डा, घोषणापत्र, पार्टीका नाममा पनि फेरि हेरविचार गर्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ।
ए, वातावरण अलिकति बेग्लै प्रकारको तपाईँले देखिराख्नु भएको।
हो, त्यो देखिन्छ, त्यो ठ्याक्कै देखिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।